प्यारे की जय, सद्गुरु महाराज की जय, गुरुदेव की जय। प्रणाम। कृष्ण कृष्णेति मङ्गल्यं कृष्ण कृष्ण मनोहर, श्री कृष्ण सर्वदेवेशं निर्विघ्न कुरु माधव। श्याम श्याम किशोराङ्गं सेव्यमानं सदा शुचिं, विघ्नहारी प्रणयन्तो प्राणवल्लभ वल्लभ। निजानन्दं नमस्कृत्यं देवचन्द्रं महामति, श्यामशक्ति महाधामं प्रणमामि मुहुर्मुहुः। हे कृष्ण कृष्ण प्रभु केशव हे दयालु, हे दीनबन्धु प्रभु भक्त सखा कृपालु, हे नन्दका सुत प्रभु प्रिय प्रेम प्याला, सम्पूर्ण जीवहरूका भवका सहारा। सम्पूर्ण लोकहरूमा प्रभु एक रूप, श्री कृष्ण यति दुई अक्षर छन् अनुप। गन्नै नसक्नु अनगन्ती छ लोक सारा, सृष्टि सिद्धतिलय परलय थाम्नमा छ भारा। हे नाथ नाथ प्रभुजी म भएँ अनाथ, हेर्नुहोस् प्रभु गरी कृपा म बनाउ सनाथ। हे राज श्याम प्रभुजी करुणा निदान, सच्चित हजुर प्रभुको म त गर्छु ध्यान। हे श्याम श्याम मछुलौ करुणा भिखारी, गर्नुहोस् प्रभु अब दया यस भक्तमाथि। इच्छा भयो नि प्रभुको महिमा अपार, केही सूक्ष्म लेख्न मनमा र भएँ तयार। पाऊँ कृपा हजुरको म अनाथमाथि, आसक्ति रूप ममता नरहोस् कदापि। यो प्रार्थना त प्रभुमा म चढाउँदैछु, गर्दै प्रणाम प्रभुमा शिर यो दिँदैछु। पहिले श्री शिवले उमाकन कहे यो ज्ञान परमहंसको, सम्झाइकन भन्नुभयो त्यही कुरा संक्षेपले भन्छु त्यो। लेखेथे पहिले त व्यास मुनिले पुराण भविष्यमा, सम्झाए हरिवंशमा पनि अघि श्री जन्मेजयजीका। लेखे सार सबै छ जो उपनिषद संगीतामा पनि, सारा शास्त्र विषय प्रमाण छ सबै जान्दा हुँदीमा। अनि राजा श्री जन्मेजयजी कन भने श्री व्यासजीले त्यहाँ, ओला आगम जो कराल कलिमा श्री ब्रह्म सृष्टि त्यहाँ। ज्ञानको बुद्धि गराउलान् अनि पछि ती ब्रह्मका वासना। भन्दामा अनि भन्नुहुन्छ मुनिजी ती ब्रह्म सृष्टि कहाँ, आफै नै हुनुहुन्छ ब्रह्म मुनि ताको हुन्छ अर्को त्यहाँ। सोद्धामा भने अनि भन्नुहुन्छ मुनिजी ती ब्रह्म सृष्टि सरी छैनन् कोही जगमा र कारण बिना के आउँथे देहली। 28 कलीमा छ योग उनको पर्नेछ कार्य त्यहाँ। यो पुस्तकतिर विद्वान र वर्गहरूले एकपल्ट हेरिलिनु, काम लाग्ने केही छन् कुराहरू भने मनभित्र राखिलिनु। मार्तु बोली नेपालीमा गुरु कृपा आयो अनुभव जति लेखियो, तर छन्द मन्द र सरस छैनन् होला कि रति। बालकहरू पिताजीकासँग बसी बोल्छन् त तोते कुरा, त्यस्तै भाव बुझेर विज्ञजनले सम्हालिदिनु पुरा। तारतम बाणी र शास्त्र चिन्तन गरी सारांशमा लेखियो, बाणी शास्त्र दुवै अभिज्ञहरूमा नौलै कुरा देखियो। इच्छा भो सब ब्रह्म सृष्टिहरूको माया जगत देखन।
भक्तिगणहरूमा घमण्ड बढ्दा साक्षात दर्शाउन। निराकार अपार भित्र हुनको साकार सपना सब। सृष्टि बीज छरी अनेक थरी थरी जडरूपधारी अब। इच्छा मात्र हुँदा अनन्त हुनको चैतन्य जडमा पर्यो। भुल्यौँ आफू र आफ्नो चेतन सबै जडरूप धारण गर्यो। मानव दानवादी सबै एकै स्वरूपका बने। जड बुद्धि भरियो घमण्ड बढिगो मै छु गतिलो भने। झगडा पो हुनको विधान रूपले वेदादि शास्त्रै बने। सञ्चालन सब गर्दिनु न भनी त्रिवेद सबले चुने। सत्य सत्य थियो र सत्य युगमा एक वेदले काम गर्यो। त्रेतामा केही सत्य कम हुन गई दुई वेद पार्नै पर्यो। द्वापरमा तीन वेद भइकन पनि केही सत्य परै सर्यो। चार वेद यो कलीमा भए कलमिसिन यन्त्रादिले लोक भर्यो। मन्त्रै शक्ति सबै गएर अहिले यन्त्रादिको रूप लिए। पहिले त सब उन्नति सब भने अहिले सबै आतिए। जन्म कर्म र मर्म धर्म यी सबै सम्पूर्ण सपना थिए। जागृत ज्ञान यथार्थ बुझ्न नसके बेकार नर्तन लिए। लीला सपनाभरि सबै गरिवरी साक्षात धाममा ध्वनि। नित्यानन्द लीला छ पूर्ण छ सखे यही हो ठुलो जागनी। नित्यानन्द लीला छ पूर्ण छ सखे यही हो ठुलो जागनी। प्रणाम राश्यमजी प्राणनाथ प्यारे की जय।